नमस्ते, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 5 मार्च 2026। रूपरेखा, महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 26 फरवरी 2026मा दक्षिण आसाममा औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कम चिन्हित भएको थियो। 28 फरवरीमा समुद्री सतहबाट 12.6 किलोमिटर माथि 120 नटको गतिको मुख्य हावाको भएको सब ट्रपिकल वेस्टर्ली जेट स्ट्रिम उत्तर पश्चिम भारतमा प्रबल भएको थियो। 2 मार्चमा मध्य असम र वरपरका क्षेत्रहरूमा औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कायम रह्यो। 3 मार्चमा मेघालय र वरपरको माथिल्लो वायु चक्रवाती परिसञ्चरण दक्षिण आसाम र वरपरको समुद्री सतहबाट 0.9 किलोमिटर माथि रहेको थियो। 4 मार्चमा उत्तर पूर्वी बङ्गलादेश र वरपरका क्षेत्रहरूमा औसत समुद्री सतहभन्दा 1.5देखि 3.1 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण थियो। 5 March 2026, 03 UTC surface chart. 5 March 2026, 0 UTC upper air chart. 5 March 2026 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक न्यूनतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 6 मार्चदेखि 12 मार्च 2026सम्म, दोस्रो सप्ताह 13देखि 19 मार्च 2026सम्म। पहिलो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान पनि सामान्य रहनेछ अनि न्यूनतम तापमान पनि सामान्य रहनेछ। दोस्रो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान सामान्य अनि सामान्यभन्दा बेसी रहनेछ अनि न्यूनतम तापमान सामान्य रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। पहिलो दिनदेखि तेस्रो दिनसम्म weather will be mainly dry, सुक्खा रहनेछ छवटै जिल्लामा। अनि चौथो दिनमा चाहिँ गान्तोक, गेजिङ, मङ्गन अनि पाक्योङमा light rain likely to occur at one or two places। अनि नाम्ची डिस्ट्रिक्टमा चाहिँ weather will be mainly dry, Namchi र सोरेङ डिस्ट्रिक्टमा चाहिँ सुक्खा रहनेछ। अनि पाँचौँ दिनमा गान्तोक, गेजिङ अनि मङ्गनमा चाहिँ light to moderate rain very likely to occur at a few places हुनेछ। अनि नाम्ची र पाक्योङ डिस्ट्रिक्टमा वान अर टू प्लेसेस हुनेछ। अनि सोरेङ डिस्ट्रिक्टमा चाहिँ weather will be mainly dry, सुक्खा रहनेछ। अनि छैटौँ दिनमा गान्तोक, गेजिङ अनि पाक्योङमा वान अर टू प्लेसेस हुनेछ, light to moderate rain very likely to occur at one or two places। अनि मङ्गन डिस्ट्रिक्टमा चाहिँ फ्यु प्लेसेस हुनेछ, light to moderate rain Snowfall at higher altitude very likely to occur at a few places. अनि नाम्ची र सोरेङ डिस्ट्रिक्टमा सुक्खा रहनेछ। अनि सातौँ दिनमा गान्तोक र मङ्गन डिस्ट्रिक्टमा चाहिँ light to moderate rain, snowfall at higher altitude very likely to occur at many places. अनि अरू तीन जिल्ला गेजिङ, नाम्ची अनि पाक्योङ डिस्ट्रिक्टमा चाहिँ light to moderate rain very likely occur at a few places. अनि सोरेङ डिस्ट्रिक्टमा light to moderate rain, light rain very likely to occur at one or two places, one or two प्लेसेसमा हुनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। तेस्रो दिनसम्म कुनै चेतावनी छैन छवटै जिल्लामा। अनि चौथो दिनमा चाहिँ गान्तोक र पाक्योङ डिस्ट्रिक्टमा चाहिँ thunderstorm with lightning very likely to occur at one or two places. अनि पाँचौँ दिनमा पनि अरू चारवटा जिल्लामा चाहिँ केही चेतावनी छैन। अनि पाँचौँ दिनमा गान्तोक, नाम्ची र पाक्योङ डिस्ट्रिक्टमा thunderstorm with lightning likely to occur at one or two places. अरू छैटौँ र सातौँ दिनमा कुनै वार्निङ छैन छवटै जिल्लामा। अर्को साप्ताहिक मौसम रिपोर्ट 12 मार्च 2026मा जारी गरिनेछ। हेर्नुभएकोमा धन्यवाद।